तर म ती बिचौलिया र स्वार्थ समूहहरूलाई भन्न चाहन्छु, तपाईहरुले बुझे हुन्छ, सरकारलाई किनेर तपाईहरुले पाएको उन्मुक्ति थायी हुने छैन। तपाईहरुले कब्जा गरेका राज्यका स्रोत र संसाधन सधैँका लागि हुने छैनन्। म आज यही रोस्टमबाट चुनौतीका साथ भन्न चाहन्छु, ती तपाईहरुका फाइलहरू फेरि खोलिनेछन्। नेपाली जनताले खोल्नेछ, हामी खोल्नेछौँ, फेरि सुरु गर्नेछौँ लोकतन्त्रको सर्भिसिङ र सुशासन, फेरि भत्काउनेछौँ बिचौलिया र राजनीतिक नेतृत्वको गठजोड। सम्माननीय सभामुख महोदय, मेरो नेतृत्वको सरकारले जगाएका सबै आशा यो सरकारले समाप्त पार्दै लगेको छ। विश्वविद्यालयहरूमा निकै पछि निकै ठुलो दुःखले लागू गरिएको मेरिटोक्रेसी प्रधानमन्त्री आफैले अत्यन्त भद्दा तरिकाले भत्काउँदै जानुभएको छ। नेपालमा आर्थिक विकासको नयाँ चरण सुरु भएको घोषणासहित 5 उद्देश्य, 5 प्राथमिकता, आर्थिक सुधारका 5 रणनीति र 5 रूपान्तरणकारी क्षेत्रका कार्यक्रम सहितको बजेट करिब करिब दिशाहीन बनाइएको छ। राष्ट्रिय अर्थतन्त्रको सम्भाव्यता विश्लेषणका आधारमा आर्थिक वृद्धिका प्रमुख संवाहक क्षेत्र पहिचान गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने बजेटको प्रतिबद्धता, एकीकृत आर्थिक कोरिडोर विकास, डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको निर्माणको प्रतिबद्धताबाट पनि आजको सरकार विचलित भएको देखिएकै छ। 2 वर्ष अघि म प्रधानमन्त्रीको जिम्मेवारीमा हुँदै गर्दा अनियमितता, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा कमजोर बन्दै देश फाइनेन्सियल एक्सन टास्क फोर्सको नकारात्मक सूचीमा पर्दै थियो। मेरो नेतृत्वको सरकारले तत्काल कानुनी र संरचनात्मक व्यवस्थामा मात्र होइन, त्यसका कडाइका साथ पालन गराएर बिना भेदभाव काम अगाडि बढाएको हुनाले वित्तीय अपराधीलाई कानुनी दायरामा ल्याउन थालियो। सम्पत्ति शुद्धिकरणका क्रियाकलापहरू।